गत चैत्र 23 गते काठमाडौँको नयाँ बसपार्क स्थित न्यू भुमेश्वरी गेस्ट हाउसमा एक युवतीको हत्या गरी फरार सल्यानका गोपाल शर्मा पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन गर्दै नेपाल भारत सीमा स्थलबाट उनलाई पक्राउ गरेको जनाएको हो। आफूसँगै कोठामा लगेर शर्माले चितवन सौराहाकी रिहा अधिकारीको हत्या गरेका थिए। युवतीको घाँटी थिचेर हत्या गरेपछि उनी फरार भएको र महानगरीय प्रहरी वृत्त महाराजगञ्जको टोलीले नेपाल भारत सीमा स्थल कञ्चनपुरको गडगडा चौकी एरियाबाट पक्राउ गरेको परिसर प्रमुख एसएसपी विश्वराज पोखरेलले जानकारी दिनुभयो।
74/12/23 गतेको दिनमा न्यू भीमेश्वरी एन्ड अर्जुन पाहुना घरको पहिलो तला कोठा नम्बर 203 मा एउटा 22-23 वर्षको महिलाको लास परेको छ र घाँटीमा कपडा बेरिएको छ, खुट्टा बाँधिएको छ भन्ने प्रहरीलाई सूचना प्राप्त भएपछि घटनास्थलमा प्रहरी पुग्यो र घटनास्थलमा प्रहरी पुग्दाखेरि लासलाई घाँटीमा पनि दुईटा खुट्टा पनि बाँधेको उत्तानो अवस्थामा पलङमा सुताइरहेको देखियो। त्यसपछि यो घटना कसले घटायो, कसरी भयो भन्ने सम्बन्धमा प्रहरीले अनुसन्धान सुरु गरे पश्चात मिति 74/12/23 नै गते 23 गतेकै दिन एकजना निज मृतकसँग अपरिचित केटा तत्काल माछा पोखरीमा भेट भएपछि परिचय हुन आएको केटा फेरि कलङ्की होटलमा गएर फ्रेस भएर दिनभरि रत्नबार घुमेर आफूसँग भएको मोबाइलको सिम पनि चेन्ज गरेर दिउँसोको गाडीमा दिउँसो 4 बजेको नाइट गाडीमा नेपालगञ्ज गएको र त्यहीँबाट चाहिँ कञ्चनपुर पुगेको देखिन्छ। र कञ्चनपुरमा चाहिँ केटो छ भन्ने हामीले सूचना पाएपछि महाराज वृत्तबाट चाहिँ इन्सपेक्टर साहबको टोली कञ्चनपुरमा पठाएकोमा कञ्चनपुर गड्डा चौकी एरियामा लुकी छिपेको छ भन्ने सूचना प्राप्त त्यही ठाउँमा गएर प्रहरीले खोज तलास गर्दा केटा पक्राउ गरी अहिले 7 दिनको म्याद थप गरी अनुसन्धान कार्य भइरहेको छ। अहिलेसम्म कहाँको पनि यकिन खुल्न सकेको छैन, केटीको घर ठेगाना खुल्न सकेको छैन। अहिले निजको साथीहरूले भनेअनुसार केटीको घर चितवन भन्नेसम्म खुलेको र रिया अधिकारी नाम भएको भन्ने निजहरूको साथीबाट नाम खुल्न आएको छ। तर केटीको अहिलेसम्म आफन्तहरू कोही भेटिएको छैन, हामीले खोज तलास गरिरहेका छौँ।
मुख र खुट्टामा रुमालले बाँधेको अवस्थामा युवतीको शव फेला परेको थियो भने शर्माले होटलको आगन्तुक पुस्तिकामा आफ्नो नाम र ठेगाना गलत लेखेका थिए। उनले युवतीको हत्या किन गरे भन्ने विषयमा अनुसन्धान भइरहेको पोखरेलले बताउनुभयो। मृतकको हालसम्म यकिन घर ठेगाना खुल्न नसकेको प्रहरीले जनाएको छ। यस्तै प्रहरीले नेपाल पुलिस एकाडेमीमा कार्यरत सहायक सञ्जीव पौडेललाई धारिलो हतियारले घाँटी काटेर फरार रहेका 5 जनालाई पनि पक्राउ गरेको जनाएको छ।